वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको घटनामा आफूहरूले दिएको अभिव्यक्तिप्रति माफी मागेका छन्। आफूहरूले दिएको अभिव्यक्ति भुलवश भएको भन्दै महजोडीले माफी मागेका हुन्। उक्त अभिव्यक्तिको कारण सामाजिक सञ्जालमा गालीको वर्षा भएपछि उनीहरूले माफी सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै मागेका हुन्। हामी वृक्ष क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दै थियौँ। त्यही बेला त्योभन्दा गम्भीर विषयमा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गर्नुभएको रहेछ। मदन कृष्ण श्रेष्ठले भने, एउटा मुडमा बसेको समय अपरझट बोल्ने प्रस्ताव आयो। हामी पनि के बोल्ने भनेर अकमकियौँ। त्यसरी अपरझट बोल्दा हामीबाट त्रुटि हुन गएको महसुस भएको श्रेष्ठको भनाइ छ। अदालतमा विचाराधीन विषयमा हामीले नबोलेको भए हुन्थ्यो, हरिवंशले थपे। हामीबाट त्रुटि भयो, त्यसका लागि हामीलाई यत्रो वर्ष आफ्नो सम्झेर माया गरिदिनु भयो। यो पटक पनि सबै कुरा बिर्सिदिएर आफूहरूलाई माफ गरिदिन समेत हरिवंशले अनुरोध गरेका छन्।